कारागारमा रवि लामिछाने त्यहाँ अब सुरक्षाको कारणले गर्दाखेरि चाहिँ रवि दाईलाई थ्रेडको पनि अवस्था थियो हैन। त्यो अवस्थालाई मध्यनजर गरेर कारागार प्रशासनले सबै ठाउँमा खुकुलो, त्यो त त्यहाँ त्यतिखेर रवि दाई बाहिर निस्किँदा त सरकारै थिएन नि त, होइन र भन्नु त। केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको थियो होइन।
राजीनामा दिइसक्नु भएको थियो।
सुरक्षा निकायहरू चाहिँ अब यो जेनजीको आन्दोलनबाट चाहिँ प्रहार भइराख्दाखेरि सुरक्षाकर्मीहरू नै अस्तव्यस्त अवस्थामा हुनुहुन्थ्यो, उहाँहरू कुनै पनि सुरक्षा दिने अवस्थामा हुनुहुन्थेन। भनेपछि त्यहाँ रवि लामिछानेलाई जोगाउने को थियो त? कोही पनि थिएन नि त होइन। त्यसरी निस्किँदै गर्दाखेरि फरार कैदीहरू भागे त्यहाँबाट होइन। सुरक्षाकै कारणले गर्दा सुरक्षामा चाहिँ उहाँहरूले राम्रोसँग सुरक्षा दिन सक्नु भएको थिएन, आफ्नै ज्यान पनि जोखिममा थियो त्यतिखेर होइन। त्यही भएर नख्खुबाट फरार भएका कैदीहरूलाई रवि लामिछानेले भगायो भनेर भन्नु गलत हो। र अरूबाट पनि त भागेका छन् नि त, पोखराबाट पनि त के अरे जेलबाट कैदीहरू फरार भएका छन् नि त होइन। हरेक जेलबाट कैदीहरू फरार भएका छन् भनेपछि त्यो सबैको जिम्मा रवि लामिछानेले लिइदिनु पर्ने हो र।
यो बिचमा जस्तो रवि दाई बाहिर निस्किसकेपछि तपाईँसँग भेटघाट अथवा कुराकानी केही भयो कि भएन?
दाइ निस्किसकेपछि चाहिँ मेरो भेटघाट भएको छैन होइन। तर मैले चाहिँ लाइक त्यहाँनिर कारागारमै आफूले चिनेको एकजना सर हुनुहुन्छ, किन भन्दा म त अब सशस्त्रको एरियामा बस्छु स्वयम्भू होइन। अनि उहाँहरूसँग चाहिँ मैले यसो सम्पर्क गरिराखेको हुन्छु, के छ अवस्था रवि दाईको बारेमा सोधिराखेको हुन्छु, बुझिराखेको हुन्छु। ठिकै छ बहिनी, तिम्रो दाई एकदम आनन्दले बस्नुभएको छ भन्ने खालको कुराहरू आउँदाखेरि चाहिँ एकदम खुस के अरे सन्तुष्टि हुन्छ भनौँ न, बसिराख्नु भएको छ भन्ने फिल हुन्छ। गएको चाहिँ छुइनँ, अब एक दुई दिन पछाडि मैले त्यो भाइ मसला पनि दाईको लागि भनेर छुट्याएर राखेको छु, त्यो पनि दिनु छ दाईलाई।
यो तिहारमा होइन, मेन त तिहार भनेकै दाजुबहिनी दिदीभाइको लागि एकदम विशेष मानिन्छ होइन।
तिहारको।
यो तिहारमा आफ्नो दाइलाई टिका लगाउन नपाउँदै गर्दा।